प्रतिनिधि सभाबाट सम्पत्ति सुद्धीकरण निवारण तेस्रो संशोधन विधेयक 2083 पारित भएको छ। आज बसेको प्रतिनिधि सभा बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रस्तुत गर्नुभएको विधेयक बहुमतले पारित भएको हो। बैठकमा उक्त विधेयकमाथि प्राप्त संशोधनहरूमा छलफल भई निर्णयार्थ प्रस्तुत गरिएको थियो। संशोधनहरूमाथि भएको छलफलका क्रममा उठेका प्रश्नको जवाब दिँदै मन्त्री वाग्लेले सम्पत्ति सुद्धीकरण विभागलाई थप प्रभावकारी बनाउन सरकार गम्भीर रहेको बताउनुभयो। उहाँले सम्पत्ति सुद्धीकरण मात्र नभई आर्थिक अपराध विरुद्ध अख्तियार जस्तै शक्तिशाली आर्थिक अपराध प्राधिकरण बनाउने विषयमा समेत छलफल गर्ने तयारी भइरहेको जानकारी दिनुभयो। एउटै स्रोतबाट सिर्जना भएको विषयमा फरक फरक निकायले अनुसन्धान गर्दा राज्यको लागत बढ्ने, आम्दानी अदालती प्रणालीमा बोझ थपिने र बिगो असुलीमा समेत समस्या पर्ने हुनाले कानूनमा आवश्यक सुधार गर्न खोजिएको उहाँको भनाइ थियो।
जसका कारण फौजदारी न्याय प्रणालीका सिद्धान्त वा मान्यतामा समेत प्रश्न सिर्जना गरी गलत तत्त्वले फाइदा लिन सक्ने सम्भावना बढाउन सक्ने भएको विगत 15 वर्षमा करिब यस्तै कारणले समेत समस्या आई अनुसन्धान अभियोजनको क्षेत्रमा नेपालको कानुनी क्षेत्रको स्तरमापन आंशिक रहेकोमा विश्वव्यापी मान्यता र मुलुकको अनुकूल हुने गरी 2080 चैत्रमा भएको ऐनको संशोधनले नेपालको अन्तर्राष्ट्रिय जगतमा स्तरोन्नति भएकोले यी सबै क्षेत्रका चुनौतीको हल विधेयकको व्यवस्थाले गर्ने हुँदा सोही बमोजिम हुन उपयुक्त रहेको हाम्रो धारणा छ। एकै जरियाबाट सिर्जना भएको विषय फरक फरक निकायबाट अनुसन्धान गर्दा राज्यको लागत, अदालती प्रणाली र बिगो असुल उपर समेतमा समस्या पर्ने भएकोले विधेयकको व्यवस्था उपयुक्त रहेको छ भन्ने।
आजको बैठकबाट सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक पनि पारित भएको छ। बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहका तर्फबाट कानून मन्त्री सोभिता गौतमले उक्त विधेयक पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। यस्तै बैठकले सहकारी पहिलो संशोधन विधेयक 2083 पनि बहुमतले पारित गरेको छ। बैठकमा भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले उक्त विधेयक पारित गरियोस् भन्ने प्रस्ताव राख्नु भएको थियो। त्यसअघि विधेयकमाथि परेका संशोधनमाथिको छलफलकै क्रममा उठेका प्रश्नको जवाब दिँदै मन्त्री रावलले अहिले बचतकर्ताको रकम सरकारले नभई सम्बन्धित सहकारीबाट असुल गरेर फिर्ता गरिरहेको बताउनुभयो। उहाँले विधेयकमाथि आएका सुझावहरूलाई आगामी दिनमा सरकारले सम्बोधन गर्दै लैजाने उल्लेख गर्नुभयो। सहकारी क्षेत्रमा देखिएका नीतिगत विषयहरूलाई सुधारका लागि सरकारले उक्त विधेयक ल्याएको बताउनुभयो।
उहाँले सहकारी क्षेत्रमा देखिएका नीतिगत र व्यवहारिक समस्या समाधानका लागि सहकारी ऐन 2074मा रहेका केही प्रावधानहरू तत्काल संशोधन र परिमार्जन गर्न आवश्यक भएकाले सहकारी ऐन 2074लाई संशोधन गर्न बनेको सहकारी पहिलो संशोधन विधेयकसँग सम्बन्धित महत्त्वपूर्ण विषय उठान गर्दै विधेयकमा संशोधन दर्ता गराउने मान्यज्यूहरूप्रति आभार व्यक्त गर्दछु। परिवार र नातेदार मार्फत नै सहकारीको सम्पत्ति हिनामिना, दुरुपयोग, अपचलन र अनियमितता भएको देखिएकाले त्यस्ता जिम्मेवार व्यक्तिलाई कारवाहीको दायरामा ल्याउन परिवारको परिभाषालाई विस्तृत गरिएको जानकारी म यहाँ गराउन चाहन्छु।
त्यसअघि संशोधनकर्ता सांसदहरूले बचतकर्ताको रकम सरकारले नभई सम्बन्धित सहकारीले फिर्ता दिनुपर्ने, सहकारीलाई दर्ता गरेको स्थानमा मात्रै काम गर्न पाउने र नियमनलाई कडाई गर्नुपर्ने धारणा राखेका थिए।